हेलो सुजाता, सुजाता।
ओके साथीहरू, ल सुरु गरौँ, हुन्छ?
हजुर सर।
हुन्छ।
हुन्छ।
Yes, sir.
सोध्नेमा धेरै टाइम जान्छ। ल यो 1 नम्बरको क्वेसन हेरौँ ल। योभन्दा फर्स्टमा हामीले पढेको, हिजो पढेको कुराहरू है। यहाँ introduction of pair of straight lines, यो हाम्रो अलरेडी सकिसकेको छ। Angles of two straight lines represented by ax square plus 2hxy plus by square equal to 0, यो पनि हजुरले रिमेम्बर गर्नु होला, पढ्नु होला। कन्डिसन अफ कोइन्सिडेन्ट भनेको के हुन्छ फर्मुला? कन्डिसन अफ कोइन्सिडेन्टमा यो भनेको प्यारललाई इन्डिकेट गरेको हुन्छ।
M1 is equal to
H square equal to A.
Square equal to AB.
के हुन्छ?
M1
H square equal
H square, okay, h square equal to AB हुन्छ or h square minus AB equal to 0 हुन्छ हैन।
equal to
condition Of पर्पेन्डिकुलरमा के
S sir.
अघि नै मैले गरेको थिएँ, फेरि स्टप गरेर गरेँ।
हुन्छ?
A plus B is equal to 0.
I just more
होइन,
कन्डिसन अफ पर्पेन्डिकुलरमा a plus b equal
A
A plus B is equal to 0.
हिजो भएको यो। ओके, ल यो हेरौँ त, नम्बर 1 हेरौँ है। Number 1, solve the quadratic equation भनेको छ x square minus 3x equal to 0 छ।
अघि त केही भएकै थिएन नि, त्यसपछि होइन नि भन्नुभयो।
सर, यो त भइसकेको थियो होइन?
के भएको छ?
अँ,
यो भइसकेको छ, मैले सर्फेसली मात्रै हेरिदिएको अगाडिबाट।
हिजो भएको थियो।
हेर्नुहोस्, x square minus 3x equal to 0 यो भइसकेको छ। अगाडि बढौँ, यो पनि भइसकेको
Yes, sir.
यस।
Yes,
छ, यो पनि भइसकेको छ।
ग्रुपमा पठाइदिनु होला।
यो हेर्नु होला है, यो पनि हेर्नु होला, यो पनि हेर्नु होला, हिजो भइसकेको छ। यो पनि हेर्नु होला, यो पनि हेर्नु होला। ल हिजो छुटेको साथीहरूको लागि यो मात्रै हो।
हिजो हाम्रो म्याथ क्लास कहाँ भयो सर?
अनि अस्ति नै पनि त हजुरले त्यस्तै भन्नुभएको थियो नि गर्नलाई दुइटा।
हिजो म्याथ क्लास भएको थियो कि, तर मैले Late join गरेँ, त्यो बिचमा लाइन कटिसकेपछि त्यस्तो भएको थियो।
yes, sir. भएको।
एनिवे यहाँ हेर्नुहोस् त, the area of triangle, ल 11 नम्बरदेखि हेरौँ ल।
Yes sir.
The area of triangle ABC with vertices A -5 7, B -1 -4 -5, C 4 5 is भनेको छ। ल यस्तोमा एरिया कसरी निकाल्नुहुन्छ ल भन्नुहोस्।
1 by 2 bracket x1 y2 minus y3 plus x2 y3 minus y1 plus x3 y1 minus y2, होइन?
ओके, यो 7 दिएको छ, बी भनेको कति दिएको छ? -4 -5 दिएको छ, अर्को सी भनेको कति दिएको छ? 4 5 दिएको छ। ल एरिया अफ ट्रायङ्गल भन्यो भने यो एरिया अफ ट्रायङ्गल कसरी निकाल्नुहुन्छ ल भन्नुहोस्।
So 1 by 2 x1 y2 minus y3 plus x2 त्यसरी होइन?
ल हेरौँ है, यो area of triangle ABC with vertices भनेको ए -5 7, अर्को बी भनेको -4 -5, सी भनेको 4 5 दिएको छ भने यसको एरिया अफ ट्रायङ्गल निकाल्दाखेरि कसरी निकाल्नुहुन्छ यसको एरिया अफ ट्रायङ्गल?
डिस्टान्स निकालेर पनि हुन्छ होला।
हो, यसको डिस्टेन्स निकालेर पनि हुन्छ। जस्तै एबी को डिस्टेन्स निकाल्ने, बिसी को डिस्टेन्स निकाल्ने, एसी को पनि डिस्टेन्स निकालेर हुन्छ, एउटा तरिका हो, ठिक छ। अनि त्यसपछि एरिया अफ ट्रायङ्गलको लागि तपाईहरुले युज गर्नुहुन्छ नि S, S minus A, S minus B, S minus C हो कि होइन?
Yes, sir.
Use गर्नुहुन्छ एरिया अफ
Yes sir.
Yes,
triangle हो। त एस भनेको के हो? सेमी पेरिमिटर हो। एस भनेको फेरि सेमी पेरिमिटर हो। ए भनेको एउटा डिस्टेन्स भयो हैन, यो भनेको स्मल सी भयो, यो भनेको स्मल ए भयो, यो भनेको स्मल बी भयो, हो कि होइन? यो फर्मुला युज गरेर पनि हुन्छ, ठिक छ। सुरुमा के गर्नुहुन्छ, यस्तोमा आउने बित्तिकै एबी को डिस्टेन्स निकाल्नु होला, बिसी को डिस्टेन्स निकाल्नु होला र एसी को डिस्टेन्स निकाल्नु होला, हुन्छ कि हुँदैन?
yes, sir.
Yes sir.
भइहाल्छ।
हुन्छ।
ओके, आइसकेपछि त्यसपछि तपाईहरुले यसमा के गर्नुहुन्छ, त्यो सेमी पेरिमिटर निकाल्नुहुन्छ। सेमी पेरिमिटर निकालिसकेपछि यो ए को भ्यालु आउँछ, बी को भ्यालु आइसकेको हुन्छ, सी को भ्यालु पनि आइसकेको हुन्छ। 13मा के गर्नुहुन्छ ल हेरौँ सबैजना, क्वेसन नम्बर 13मा
सर त्यसको कुनै सर्टकट मेथड छैन सर?
X1 y2 minus y3 वाला फर्मुला युज गर्न मिल्छ होइन टुवेल्भमा?
के
टुवेल्भमा त्यो 1 by 2 x1 y2 minus y3 plus x2 वाला फर्मुला युज गर्न मिल्छ होइन?
मिल्छ मिल्छ मिल्छ।
त्यो फर्मुला एकचोटि भन्नु त सर।
यो पनि क्वेसन नम्बर 13 हेरौँ ल, हेरौँ त सबैजना। फर्स्टमा के गर्नु भने एउटा फिगर ड्र गर्नुहोस्। यसमा सबैले आफ्नो कपीमा फिगर ड्र गर्नुभयो।
Yes sir. Sir बनाइसके।
ओके ल हेरौँ। ल तपाईँले ट्राई गर्नुभयो, धेरै राम्रो। ल हेर्नुहोस्, यो एउटा यो भनेको ए हो, अर्को भनेको बी हो, ठिक छ। अब हेर्नुहोस् के भन्छ, the line 3x plus y minus 9 equal to 0 divides the line joining the points 1, 1 3 and 2 7 भनेको छ। एउटा पोइन्ट भनेको 1, 3 रहेको छ, अर्को पोइन्ट भनेको 2, 7 रहेको छ, ठिक छ। अब यो ए भनेको 1 3 छ, बी भनेको 2 7 रहेको छ। यसलाई कुनै एउटा लाइन रहेको छ, यो लाइनले के काम गरेको छ भने यसको इक्वेसन भनेको 3xy minus 9 equal to 0 रहेको छ। यसले केही रेसियोमा, कुनै रेसियोमा डिभाइड गरिरहेको छ, त्यो रेसियोलाई मानौ m1 is to m2 को पार्टमा डिभाइड गरिरहेको छ। बुझ्नुभयो? यो m1 is to m2। त यहाँ के आयो भने m1 is to m2 is equal to भनेको m1 is to m2 नै भयो, यो नै सेम भयो, हो कि होइन? अब हेर्नुहोस् त, यो पोइन्ट भनेको pxy को पोइन्ट त यो त थाहा भएको हुनुपर्छ, हो कि होइन? त pxy point थाहा हुनको लागि त x को भ्यालु भनेको रेसियोको सेन्समा के हुन्छ? X equal to m1 x2 plus m2 x1 by m1 plus m2 हुन्छ।
Yes sir.
Okay ल त्यसपछि अर्को हेरौँ। यसैमा y को निकाल्दाखेरि y is equal to के हुन्छ? M1 y2 plus m2 y1 by m1 plus m2 हुन्छ हैन? ल m1 को यो भनेको x1 को भ्यालु हो, अर्को भनेको y1 को भ्यालु हो, यो भनेको x2 को भ्यालु हो, अर्को भनेको y2 को भ्यालु हो। अब हेर्नुहोस्, यो m1 को सट्टामा कति लेख्नुहुन्छ? m1 नै हो, m1 नै हुन्छ। x2 को सट्टामा कति आयो? x2 को सट्टामा 2 आयो, त मैले 2 m1 लेखेँ। प्लस हेर्नुहोस्, यो m2 रहेको छ यहाँ, m2 को सट्टामा m2 नै हो। x1 को सट्टामा कति रहेको छ? 1 रहेको छ। 1लाई x2 सँग मल्टिप्लाई गर्दाखेरि, m2 सँग मल्टिप्लाई गर्दाखेरि त्यतिकै हुन्छ, by m1 plus m2 भयो, m1 plus m2 भयो। अब हेर्नुहोस् त, 2 m1 plus m2 by कति आयो? m1 plus m2। एउटा कुरा हो। अर्को भनेको y को भ्यालु कति रहेको छ? y मा निकाल्दाखेरि y को भ्यालु भनेको कति? m1 को भ्यालु कति रहेको छ? m1 भनेको m1 हो, m1 नै हो। र यसमा y2 को भ्यालु कति रहेको छ? 7 रहेको छ।
7.
7 m1 भयो प्लस m2 को भ्यालु कति रहेको छ? m2 को भ्यालु यो भनेको m2 नै रहेको छ, ठिक छ।
2,
र y1 को भ्यालु कति रहेको छ? y1 भनेको 3 रहेको छ, 3 बाई कति आयो?
3.
m1 plus m2 नै भयो, m1 plus m2 भयो। त अब यसबाट के क्लियर भयो भने जति बेला एबीलाई जोइनिङ गर्ने कुनै पोइन्ट, जोइनिङ गर्ने पोइन्ट दुईवटा पोइन्ट भनेको एबी रहेको छ र यो एबीलाई एउटा पोइन्ट पिएक्सवाई ले इन्टरसेक्ट रहेको छ, जुन पिएक्सवाई भएर पासिङ भइरहेको छ। सो स्ट्रेट लाइनको इक्वेसन भनेको 3x plus y minus 9 equal to 0 रहेको छ। कम्प्लिट। अब हेर्नुहोस् त, यसको मिन्स के बुझ्नु पर्यो भने 3x plus y minus 9 equal to जुन 0 छ, यो जुन इक्वेसन रहेको छ, यसमा पिएक्सवाई भनेको लाई छ कि छैन? यसमा परिरहेको बिलोङ्स छ कि छैन?
छ।
छ।
छ। त त्यसो भए यो x को भ्यालु भनेको 2m1 plus m2 by m1 plus m2, y को भ्यालु भनेको 7m1 plus 3m2 by m1 plus m2 भनेको यसमा सब्स्टिच्युट गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। ओके, त देयरफोर हाम्रो यो प्लेसमा के लेख्न सकिन्छ भने, यो प्लेसमा के लेख्न सकिन्छ भने यहाँ कति रहेको छ? 3x plus y minus 9 equal to 0 रहेको छ। 3 भयो, x को भ्यालु हामी कति लेख्छौँ? यो भनेको 2m1 plus m2 by कति? m1 plus m2 भयो, एउटा आयो, ठिक छ। प्लस हेर्नुहोस्, y को भ्यालु हामी कति लेख्छौँ? 7m1 plus 3m2 by कति भयो? m1 plus m2 भएको भएन? भयो। Is minus 9 equal to कति हुने भयो? 0 हुने भयो, ठिक छ। अब हेर्नुहोस्, यो माइनस 9लाई अर्को साइड गर्यो भने के हुन्छ? प्लस 9 हुन्छ। M1 plus m2, m1 plus m2 भनेको बोथबाट यो कमन एलसिएम लिन सकिन्छ। अनि m1 plus m2लाई 9 लिएर मल्टिप्लाई गर्ने अनि सल्भ गरिदिनु होला, जति आउँछ। अनि त्यसपछि m1 is to m2 निकाल्नु होला। हुन्छ कि हुँदैन? कि निकालिदिउँ?
हुन्छ।
हुन्छ होइन? यसपछि सल्भ गर्नु पर्यो। यसपछि यहाँ हेर्नुहोस् है साथीहरू, यहाँदेखि सल्भ गर्नु पर्यो। हुन्छ होइन?
यस सर, सल्भ गरिरहेछु।
कति आयो ल भन्नु त?
एक सेकेन्ड।
ओके, कति आयो?
सर, 4:3 आयो।
अप्सन छ 4:3। अरू साथीको कति आयो?
छ।
अरू साथी एकजना अझै साथी कसैको आउनुपर्छ।
सर, 4:3 आयो।
सबैको आयो?
Yes sir.
एकजना अझै साथीको आउनु पर्यो।
अँ, त्यतिकै हो सर, 4:3।
ओके
यस सर, त्यतिकै हो।
ओके, ल ल अगाडि बढेँ म ल। यो भनेको 4:3 नै हुन्छ यसको आन्सर। यो 4:3 हुन्छ है। यसलाई सल्भ गर्नु होला। सल्भ गरेर m1 is to m2 को भ्यालु भनेको m1 is to m2 को भ्यालु भनेको 4:3 आयो। 4:3 है। यो भनेको रिक्वायर्ड आन्सर हो।
अब यो हेर्नुहोस् नेक्स्ट नम्बर। ल यो हेर्नुहोस् त सबैजना। ओके ल यो हेर्नुहोस् त। ल यो the points 1, 1, -2, 7 and 3, -3 are the vertices of an equilateral triangle. अब हेर्नुहोस्, equilateral triangle हुनको लागि त डिस्टेन्स हेर्नु पर्यो कि सबै डिस्टेन्स एउटा पोइन्ट मानौ के दिएको छ, एउटा पोइन्ट भनेको A 1, 1 दिएको छ, B भनेको -2, 7 दिएको छ, अर्को 3 भनेको 3 -3 दिएको छ अर्को पोइन्ट, ठिक छ। सुरुमा हेर्नुहोस् त यो कोलिनियरलाई इन्डिकेट गर्यो भने के हुन जान्छ, यो कोलिनियरलाई इन्डिकेट गर्ने बित्तिकै कोलिनियर भन्ने बित्तिकै के बुझ्नु पर्यो भने त्यसको मैले हिजो तपाईँहरूलाई भनेको थिएँ कोलिनियर भन्ने बित्तिकै कतिवटा कुरालाई सम्झिनुपर्छ।
Slope.
Slope equal.
Slope equal हुन्छ है।
Slope equal हुन्छ।
हेलो,
स्लोप इक्वल हुन्छ।
स्लोप इक्वल हुन्छ त्यसको।
स्लोप इक्वल हुनु पर्यो, त्यसपछि एरिया अफ ट्रायङ्गल के हुनु पर्यो, जेरो हुनु पर्यो, ठिक छ।
0.
देयरफोर यहाँ डाइरेक्टली हामी गरौँ ल, 7 - 1 कति भयो, 6 भयो, -2 -1 कति भयो, -3 भयो, -3 6 भनेको कति आयो, -2 आयो हो। यसको पनि गरौँ ल, -3 -7 गरियो भने कति हुन्छ, -10 हुन्छ। अनि त्यसपछि हेर्नुहोस् -2 -1 होइन, -7 6 भनेको यसमा 2 आयो। यसमा हेर्नुहोस् त -3 -3 -7 गरियो भने -10 भयो, -10 बाई यो भनेको 3 माइनस माइनस प्लस 2 गर्यो भने कति हुन्छ, यो भनेको माइनस यो 5 आयो, 5 -3 माइनस यो भनेको +10, यो भनेको -5, -5 भन्ने बित्तिकै कति आयो, यो भनेको -2 -2। त अब हेर्नुहोस् त यसको बिचको स्लोप निकाल्नुहोस् सबैजना, यसलाई ए मान्नुहोस्, अर्कोलाई बी मान्नुहोस्, अर्कोलाई सी निकाल्नुहोस्। सबैले एबी बिचको स्लोप निकाल्नुहोस् त सबैजना, एबी बिचको स्लोप निकाल्नुहोस्।
Okay.
AB को स्लोप कति आयो,
-2।
-2। एबी को स्लोप कति आउँछ, ल हेर्नुहोस्
Minus 2, -2,
-2।
एबी को 4AB, 4AB, AB को स्लोप निकाल्दाखेरि स्लोप भनेको कति आयो,
-2.
-2।
7 -1 बाई -2 -1 गर्दाखेरि यो भनेको -2 आयो। देयरफोर अब बीसी को स्लोप निकाल्नुहोस्, 4BC,
2, 2,
BC को स्लोप निकाल्नुहोस्, कति हुन्छ,
2, 2 आयो।
कति आयो,
-2 sir, -2, 2 होइन।
ए 2 आयो।
-2.
-2 आउँछ हैन।
-2।
हो।
ओके, स्लोप भनेको कति आयो, यो स्लोप भनेको -3, स्लोप भनेको कति, -3 -7 बाई यो भनेको 3 minus minus plus 2 is equal to -10 by 5 is equal to कति आयो, यो भनेको
-2.
-2।
-2।
-2 आयो। हो, बुझ्नुभयो? त स्लोप जति बेला इक्वल आइरहेको छ यसको मिस के भयो, यो भनेको
Collinear.
Collinear हो।
vertices of an equilateral triangle, collinear, vertices of an isosceles triangle, none of these भनेको छ।
Collinear.
त यसको उत्तर के हुने भयो, answer
Collinear,
A
Collinear.
collinear.
number. A number.
B number.
B collinear
vertices of an equilateral triangle हो,
No
छैन।
Yes sir.
sir.
AC को पनि मिल्यो, एसी को पनि मिलिहाल्यो स्लोप।
कसरी भयो? ओके, स्लोप इक्वल आयो भने त्यति बेला अप्सन नम्बर के को लागि हुन्छ, ए नम्बर हुन्छ कि बी नम्बर हुन्छ?
B number.
be.
A.
B number.
B हुन्छ।
बी नम्बर हुन्छ, यसको कोलिनियर हुन्छ आन्सर, हिजो पढेको हामी। ल ओके, नम्बर 15।
ए को लागि त स्लोप स्टार्टिङ नै हुन्छ।
ओके, बुझ्नुभयो सबैना?
Yes sir.
Yes sir.
Okay, ल ल 15 नम्बरको हेरौँ, क्वेसन नम्बर 15 हेरौँ।
8, 6.
D number answer हुन्छ।
कति नम्बरको हुन्छ?
D number.
Okay, यसको डी नम्बरको हुन्छ। एउटा मात्रै निकाल्नु पर्यो। यहाँ हेर्नुहोस्, सेन्ट्रोइड अफ अ ट्रायङ्गल भन्ने बित्तिकै के बुझ्नु पर्यो भने एउटा कोअर्डिनेट भनेको 0, 6 दिएको छ, अर्को बी भनेको 8, 12 दिएको छ, अर्को भनेको 8, 0 दिएको छ, करेक्ट? अब हेर्नुहोस्, यसमा निकाल्दाखेरि ए भनेको 0 6 8 यति दिएको छ भने सेन्ट्रोइड भनेको यो हो, सेन्ट्रोइड भनेको यो हो। सेन्ट्रोइडको फर्मुला के हुन्छ? PXY is equal to
X1 plus x2 plus x1 plus x2 plus x3 by 3
X1 plus x2 plus x3 by 3।
x3 by 3 आउँछ। अर्कोलाई गर्नु पर्यो नि यार। 0 प्लस 8 भनेको 8 भयो, 8 प्लस 8 भनेको 16 भयो, 16 बाई 3 भनेको कट्दैन, 16 बाई 3 भनेको डी नम्बर मात्रै हेरेको छ, अरूलाई हेर्नु नै परेन, भयो,
भयो। Yes sir.
अरू चेक गर्नु परेन। ओके, नेक्स्ट हेरौँ। यो त सजिलो छ है, यहाँ ए मात्रै हुनुपर्छ I think. चाहे ए बाई 3 नै लेख्यो भने के फरक पर्दैन, ए बाई पनि 3 लेखाएको छ भने यो पनि फरक पर्दैन। ए बाई 3, 4 लेखाएको छ, ठिक छ।
-12. Sir, -12 आयो।
12 आयो, -12 को प्लस 12। अरू साथीहरूको के आयो?
-12.
अरू साथीहरूको फर्स्टमा जहिले पनि पिक्चर बनाउनुहोस्। पिक्चर भनेको कति हो भने यो एउटा क्यू भयो, अर्को भनेको are हो।
Minus 12 भयो।
If P A by 3 4 is the mid point of the line segment joining भनेको छ।
-12 हुन्छ।
यो पी भनेको मिड पोइन्ट हो, ए बाई 3 हो, अर्को भनेको 4 हो। क्यू भनेको कति हो? -6 हो, अर्को भनेको 5 हो। आर भनेको कति हो? -2 हो, अर्को भनेको 3 हो। बुझ्नुभयो? ल हेर्नुहोस्, मिड पोइन्ट भनेको ए बाई 3 भनेको मिड पोइन्टको भ्यालु रहेको छ ए बाई 3।
Yes.
अब x1 plus x2 by 2 हुन्छ त -6 भयो, -2 भयो, बाई कति आयो? 2 आयो। 2ले मल्टिप्लाई गर्नुहोस्, यो भनेको कति हो? 2a हो। -8, 8 3 जा कति भयो? -24 भयो। -24 a equal to -12 आयो। गर्नुभयो सबैना? -12 भनेको बी नम्बरको अप्सन नम्बर बी
Yes, sir.
Yes.
नम्बरको आन्सर। ओके, thank you. यो गर्नु सबैले, यो गर्नु परेन, भइहाल्छ डाइरेक्ट कि क्या हो। हेर्नु, यो क्वेसन झुकिआएको क्वेसन हो मात्रै। तपाईँहरू भन्नुहोस् त यसमा के गर्नुपर्छ? ल भन्नुहोस् त। The point which divides the line segment joining the points 7 -6 3 4 in the ratio 1:2 internally lies in the first quadrant, second quadrant, third quadrant. यो भनेको फोर्थ क्वाड्रेन्ट दिएको छ त नो टेन्सन। सुरुमा हामी इन्टर्नली भनेको छ भने सुरुमा के गर्नुहोस् भने एउटा जस्ट पिक्चर बनाउनुहोस्। यो भनेको ए दिएको छ हाम्रो 7, -6 दिएको छ, बी दिएको छ हाम्रो 3, 4 दिएको छ। यहाँ भनेको एउटा पोइन्ट मानौ PXY रहेको छ, that divides in the ratio of 1:2। यो भनेको 1:2 को रेसियोमा डिभाइड गरेको छ। This means m1 is equal to m1 is equal to 1 and m2 is equal to 2. Okay, then this is x1 value, next is y1 and x2 and another is y2. Okay, use formula PXY. What is formula? M1 x2 plus m2 x1 by m1 plus m2. Okay, next m2 y1 plus m2 y1 y2 y m1 m2 y1 by m2 y1 के भएछ m1 y2 plus m2 y1 by m1 plus m2. Okay, ल हेर्नुहोस्, यसमा तपाईहरु के गर्नु भने सबै भ्यालु पुट गर्नु होला। पुटिङ गरेर एउटा भ्यालु केही न केही आउँछ, ठिक छ। केही न केही आइसकेपछि के बुझ्नु पर्यो भने मानौ अब क्वाड्रेन्टको सेन्समा हामी क्वाड्रेन्ट कसरी निकाल्छौँ, यही प्लेसमा हेर्नु।
अब क्वाड्रेन्ट निकाल्दाखेरि अब यो भनेको फर्स्ट क्वाड्रेन्ट हो, यो भनेको फर्स्ट, यो भनेको सेकेन्ड, यो भनेको थर्ड, यो भनेको फोर्थ हो, हो कि होइन? यो भनेको सबै भ्यालु पोजिटिभ हुन्छ, यता पनि पोजिटिभ, यता पनि पोजिटिभ। अब एक्समा लिँदाखेरि यता भनेको नेगेटिभ हो, यो भनेको पोजिटिभ हो, हो कि होइन? माथितिर यो भनेको नेगेटिभ हो, यो पनि नेगेटिभ हो, हो यो भनेको नेगेटिभ नेगेटिभ हो। अनि यो भनेको के हो? यतातिर भनेको यो भनेको पोजिटिभ हो एक्सको लिँदाखेरि सुरुमा, त्यसपछि यो नेगेटिभ आउँछ, यो भनेको नेगेटिभ हो, हो। अब हेर्नुहोस्, यति आइसकेपछि के बुझ्नु पर्यो भने अब यहाँबाट जुन भ्यालु आउँछ भने त्यो भनेको positive negative negative positive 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 के आउँछ, जे आउँछ भने त्यो अनुसारले आइडेन्टिफाई गरेर त्यो क्वाड्रेन्ट हो भनेर फाइन्ड आउट गर्नु होला। बुझ्नुभयो?
Yes, sir.
सबैलाई बुझ्नुभयो?
Yes sir.
फर्स्टमा के निकाल्नुहुन्छ? पिएक्सवाई निकाल्नुहुन्छ, ठिक छ। पिएक्सवाई निकालिसकेपछि जति भ्यालु आउँछ त्यसलाई आइडेन्टिफाई गर्नु होला, त्यसको साइनले मात्रै आइडेन्टिफाई गर्नु, आन्सर आउँछ। बुझ्नुभयो यो? अगाडि बढौँ म।
Yes sir.
Yes sir.
Yes, sir.
Okay, ल यो हेर्नुहोस्, क्वेसन नम्बर 21 हेर्नुहोस्। यहाँ आउँछ कि आउँदैन? यो बुझ्नुभयो तपाईँहरू?
सर। बुझेँ सर।
ल बुझ्नुभयो भने सजिलो छ कि छैन? सिम्पली तरिकाले सेम इन्टरनली तरिकाले तपाईँहरू निकाल्नु, यो के पनि भनेको छैन।
सर।
यहाँ हेर्नुहोस्, एउटा लाइन सेगमेन्ट भयो, एउटा लाइन सेगमेन्ट भयो। यो लाइन सेगमेन्टलाई के भनेको छ भने ट्राइसेक्सन भनेको छ। जम्मा ट्राइसेक्सनमा यसलाई जम्मा तीन पार्टमा डिभाइड गर्नुहोस्। त यो भनेको अहिले सिङ्गल पार्ट रहेको छ, यो एबी भनेको सिङ्गल पार्ट हो। यहाँदेखि एउटा पोइन्टले यहाँ डिभाइड गर्यो भने यो पार्ट र यो पार्ट गयो भने टु पार्ट भयो। यहाँ पोइन्ट आयो भने यसले कतिवटा पार्टमा डिभाइड गर्छ? एउटा भनेको यो पार्ट भयो, अर्को भनेको यो पार्ट भयो, अर्को भनेको यो पार्ट हो। यो भनेको फर्स्ट हो, अर्को भनेको सेकेन्ड हो, अर्को भनेको थर्ड हो, ठिक छ। अब यहाँ हेर्नुहोस्, यतातिरको पार्टबाट यहाँदेखि यहाँसम्म गरियो भनेको यो फर्स्ट पार्ट हो। फर्स्ट पार्ट भयो भने यता कतिवटा पार्ट बाँकी छ? एउटा भनेको दुईवटा पार्ट बाँकी छ, एउटा यो पार्ट, एउटा यो पार्ट, अर्को भनेको यो पार्ट बाँकी भयो, हो कि होइन? त for this point, suppose this point is PXY, यो पोइन्ट भनेको PXY हो। त PXY यो पोइन्ट भयो भने त अब यो पोइन्टको लागि रेसियो के हुन जान्छ? यो पोइन्टको लागि रेसियो के हुन्छ? M1 is to M2 के हुन्छ? हेर्नुहोस्, PXY को लागि PXY भन्दा यता भनेको वान पार्ट भयो, अनि यो पार्ट भनेको यतातिर, यो मेरो पेन्सिललाई हेर्नु होला, यो पार्ट भनेको कति पार्ट, यो कति रहेको छ?
1:2। 1:2।
टु पार्ट रहेको छ, one part two part, 1:2 भयो, ठिक छ, ठिक छ नि?
So 5 comma minus 2.
त्यसपछि हेर्नु, अर्को पोइन्ट भनेको जस्तै PQ मैले माने, ठिक छ नि? यसलाई मैले x1 र y1 मानिदिएँ, x1 र y1 मानिदिएँ। त फोर यसको लागि M1 is to M2 कति हुन्छ भन्नुहोस् त? हेर्नुहोस्, क्यूको लागि यता भनेको फेरि यतातिर मेरो पेन्सिललाई हेर्नुहोस्, मेरो पेन्सिललाई हेर्नुहोस्, यतातिर भनेको टु पार्ट भयो, यतातिर भनेको वान पार्ट भयो, 2:1 हुन्छ।
1।
बुझ्नुभयो?
Yes sir.
ठिक छ। त हामीले के गर्नुपर्छ भने हामीलाई भन्छ one of the two trisection of the line segment joining the points A 7 minus 2 B 1 minus 5 which divides the line in the ratio 1:2 R भनेको छ। त हामीले के पनि गर्नु पर्दैन, यसमा 7 minus 2 भयो एउटा पोइन्ट, अर्को पोइन्ट भनेको 1, -5 भयो, यो भनेको x1 को भ्यालु भयो, यो भनेको y1 को भ्यालु भयो, यो भनेको x2 को भ्यालु भयो, यो भनेको y2 को भ्यालु भयो। त अब यसमा के गर्नुपर्छ? फर्स्टमा यसको लागि एउटा पोइन्ट हामीले मात्रै गर्नुपर्छ जसले 1:2 मा डिभाइड गरेको हुन्छ। 1:2 मा यो पोइन्टको लागि यो गरौँ। त m1 को भ्यालु भयो 1, m2 को भ्यालु भयो 2, x1 y1 को भ्यालु भयो x2 y2 को भ्यालु थाहा भयो भने pxy equal to m1 x2 plus m2 x1 by m1 plus m2 वाला फर्मुला लगाउन सक्नुहुन्छ।
Yes sir.
Yes sir.
Okay, यसलाई सल्भ गर्नु होला, ठिक छ?
गरेँ। 5 - 3 आयो।
5 - 3 भनेको कति नम्बरको अप्सन?
Comma
ए
अरू साथीहरू कति आएछ?
ए
5 - 3 नै आयो।
ए नम्बर आएछ। ओके, त्यसो भए म अगाडि बढ्छु, हुन्छ?
Yes sir.
हुन्छ हुन्छ,
ओके, ल हेर्नुहोस् 22 नम्बर हेर्नुहोस्,
एकछिन भइहाल्छ यो।
यो भइहाल्छ। म मात्रै तपाईँहरूलाई के गर्छु भने एकचोटि ड्र गरिदिँदैछु ल, पिक्चर ड्र। हेर्नुहोस्, यसमा के भनेको छ भने the ratio in which the point, एउटा पोइन्ट भनेको कुनै पोइन्ट रहेको छ P 3/4, अर्को भनेको 5/12 रहेको छ। अब हेरौँ, divides the line segment joining the points. A भनेको कति रहेको छ? ए भनेको 1/2 रहेको छ, अर्को भनेको 3/2 रहेको छ। बी भनेको अर्को 2/2, -5 रहेको छ। त यसमा केही पनि गर्नु पर्दैन, एकदम सजिलो रहेको छ। यो भनेको x1 को भ्यालु भयो, यो भनेको y1 को भ्यालु भयो, यो भनेको x को, अर्को भनेको y को, यो भनेको x2 को, अर्को भनेको y2 को। यो m1 is to m2 मान्नुहोस्, m1 is to m2। अब तपाईहरुलाई कुन मन लाग्छ, x लिएर मन लाग्छ कि y लिएर मन लाग्छ सल्भ गर्न? कुन लिएर सल्भ गर्न मन लाग्छ? मानौ x लिएर सल्भ गर्न मन लाग्यो भने m1 x2 plus m2 x1 by m1 plus m2 को भ्यालु पुट गर्नु होला। अब हेर्नुहोस्, m1 plus m2 को भ्यालु अननोन रहेको छ, भ्यालु थाहा छैन। m1 m2 को भ्यालु थाहा छैन, तर x2 x1 को भ्यालु थाहा छ। x को भ्यालु पनि थाहा रहेको छ 3/4। क्रस मल्टिप्लाई गरेर m1 is to m2 निकाल्नु होला। जे आन्सर आउँछ that is right answer.
1:5 sir.
बुझ्नुभयो?
1:5,
सल्भ गर्नु होला, सल्भ।
1:5 answer आयो।
ओके, अरू साथी कति आयो? अरू साथीहरूको पनि आउनु पर्यो। हाम्रो साथीहरू जम्मै कम भइरहेछ, किन होला? अहिले खाना खाने टाइम पनि हो।
1:5 आयो, सल्भ गरेँ।
ओके, ओके, कति आउँछ सरू?
1:5,
ओके, अरू साथीको पनि 1:5 आएछ। यसमा यो सजिलै हो, कुनै गाह्रो रहेको छैन। 1:5 आयो भने यसको आन्सर भनेको 1:5 हुन्छ ए नम्बरको। है, म गरिनँ, तपाईँहरूले भनेको कुरालाई म इन्डिकेट गरेर भन्दैछु, हुन्छ? ओके, ल अगाडि बढेँ।
Yes sir. 1 is to 5.
अहिले यो सक्नुपर्छ जसरी पनि। ल, यसको आन्सर के हुन्छ? 1 सेकेन्डको भित्र भन्नुहोस्।
0 comma -5. 0 comma -5.
0, -5।
Okay, यसको 0, -5 हुन्छ। यो कसरी हुन्छ भने यो यसरी हेर्नुहोस्, यो -5 भनेको तल नेगेटिभ डाइरेक्सनमा भनेको छ, नेगेटिभ भनेको यतातिर -5 युनिट लिएको छ, -5 युनिट। यो भनेको 0 हो। सुरुमा के आउँछ? एक्स एक्सिसको आउँछ, -5 आउँछ, त्यस कारण यसको कोअर्डिनेट भनेको 0, -5 हुन्छ। ए मानो के मानो हुन्छ, यसको उत्तर ए हुन्छ। अब नेक्स्ट नम्बर हेर्छौँ हामी। यस्तो क्वेसन सोध्दैन, यो धेरै लङ जान्छ। यो क्वेसन नम्बर 24 को बारे तपाईँलाई थाहा छ? म यसको बारे भन्छु तर यो सल्भ गर्न पोसिबलै छैन।
Yes sir.
हेर्नुहोस्, find the coordinates of the point equidistance from the points भनेको छ। A 1 2, B 3 -4, C भनेको 5 -6। कुनै एउटा पोइन्ट रहेको छ PXY, यसबाट इक्वल डिस्टेन्समा रहेको छ यो A 1 2, अर्को भनेको अर्को लोकसमा यो डिपेन्ड पर्छ, बी भनेको 3 माइनस 4, अर्को सी भनेको यहाँ रहेको छ हाम्रो 5 माइनस 6 रहेको छ, ठिक छ। इक्वल डिस्टेन्समा रहेको छ भने यहाँ के बुझ्नु पर्यो भने एपी को डिस्टेन्स जति आउँछ, बीपी को डिस्टेन्स त्यतिकै हुन्छ र सीपी को डिस्टेन्स त्यतिकै हुन्छ। त सुरुमा के गर्नु पर्यो भने एपी को डिस्टेन्स निकाल्नु होला, एपी स्क्वायर, अर्को भनेको बीपी स्क्वायर निकाल्नु होला, अर्को भनेको सीपी स्क्वायर निकाल्नु होला। निकाल्न सक्नुहुन्छ? ठिक छ।
Yes sir.
Yes sir.
अब एपी स्क्वायरको भ्यालु आइसकेपछि, बीपी स्क्वायरको पनि भ्यालु आइसकेपछि, सीपी स्क्वायरको पनि भ्यालु आइसकेपछि कुनै दुईवटालाई एपी स्क्वायर इक्वल टु यसमा हेर्नुहोस्, यसैमा AP square equal to BP square गर्नुहोस्, यसलाई सल्भ गरेर एउटा इक्वेसन बन्छ। फेरि हेर्नुहोस्, कुनै दुईवटालाई BP square equal to CP square गर्नुहोस्, BP square equal to CP square गर्नु होला, यसबाट अर्को इक्वेसन बन्छ। दुवै इक्वेसनलाई सल्भ गर्यो भने एउटा एक्स वाईको भ्यालु आउँछ, एक्स वाईको भ्यालु आउँछ, त्यो भनेको राइट आन्सर। यो नभन्नु होला, यो गर्नको लागि तपाईँहरूले आफै गर्नुपर्छ, यहाँ गर्दा गर्दै त्यो जान्छ, टाइम मात्रै पास हुने हो। यो क्वेसन सोध्दैन, सोधिँदैन यो, किनभने धेरै लङ दिएको छ, लङ हुन्छ यो। यसको कन्सेप्ट अब बुझ्नु भएन?
यो बुझिन्छ सर,
ओके ल,
बुझ्यो सर।
ओके, पिएक्सवाई दिएको छ हैन, अनि एबिसी भनेको इक्वल डिस्टेन्समा रहेको छ भने AP square BP square CP square भनेको एपी लेखियो र एपी को स्क्वायर लेखियो भने उही कुरा हो डिस्टेन्समा सबैलाई स्क्वायरिङ गर्दाखेरि। बीपी को स्क्वायर र सीपी को स्क्वायर गरियो भने त्यति बेला तिनैवटा डिस्टेन्स इक्वल छ, स्लोप जस्तै AP square equal BP square गर्नु, BP square equal CP square गर्नुहोस्, ठिक छ नि, कोलिनियरमा जस्तै त्यस्तै तरिकाले गर्दाखेरि यसको आन्सर आउँछ, ठिक छ। ओके ल अगाडि बढौँ म।
Yes sir.
ल यो हेर्नुहोस्, यसको उत्तर भन्नुहोस् तपाईँहरू सबै।
3 आउँछ।
अरू साथीहरूको कति आएछ? अरू साथीहरू कति आएछ?
एकछिन गर्दैछु।
टू। टू आएछ मेरो।
क्वेसन सोध्ने हो है,
टू हुन्छ।
2।
म्याक्सिमम साथीहरूको 2 आइरहेछ है। यो गर्नु होला है साथीहरू।
यस।
यहाँ कोलिनियर भन्ने बित्तिकै बुझ्नु पर्यो एउटै स्ट्रेट लाइनमा लाइज हुन्छ। यो एउटा पोइन्ट ए भनेको -1 3 भयो, अर्को पोइन्ट बी भनेको 2, पी भयो, अर्को सी भनेको 5, -1 भयो है। अब एबिसी भयो भने यति बेला के बुझ्नु पर्यो, एबी को स्लोप र बीसी को स्लोप, ल एबी को स्लोप र बीसी को स्लोप जहिले पनि इक्वल हुन्छ, हो कि होइन? नभए एबी को स्लोप निकाल्ने र एसी को स्लोप निकाल्ने त्यो पनि इक्वल हुन्छ। त एबी को स्लोप निकाल्दाखेरि के हुन्छ, P minus 3 AB को लागि, 4ab लेखेँ मैले यहाँ है। एबी को लागि पी माइनस 3 भयो, y2 minus y1 by x2 minus x1, 2 minus minus plus 1 भयो। यसैलाई पी माइनस 3 बाई कति भयो? 3 भयो, हो कि होइन? यो भयो, यसलाई m1 मानौँ, m1 मानौँ, ठिक छ। अब यसमा के गरौँ भने एसी को निकालौँ। एसी को स्लोप निकाल्दाखेरि 4ac, AC को लागि m2 को भ्यालु कति हुन जान्छ? m2 को भ्यालु -1 -3 बाई कति भयो? Minus sorry 5 minus minus plus 1 is equal to कति भयो? -4 by
4 by 6.
ओके ल साथीहरू हेरौँ।
Yes, sir.
Okay, अघि डिस्कनेक्ट भइसकेको थियो। ओके, यो बुझ्नुभयो सबैजनाले 25 नम्बर।
Yes,
Yes, sir.
number.
अर्को पनि तरिकाले एकछिन हेर्नुहोस्। ओके ल हेर्नुहोस्, अर्को पनि तरिका भनेको यसको के हुन्छ भने हेर्नुहोस्, यसैको तरिका भनेको हामीले एरिया गर्दाखेरि 1/2 भयो, अर्को भनेको -1 3 रहेको छ। हेलो,
Sir.
Yes, sir. Sir.
त्यो रबिनलाई बोलाउ, रबिनलाई बोलाउ, कहाँ गयो? तर मैले यहाँ राख्नु पर्ने। सुन्दै हुन्छ? हेलो
Yes, sir. Yes,
Yes sir.
Hello, यो नेटवर्क डिस्टर्बले आज यस्तो भएको। स्क्रिन सेयर छ छैन?
छैन।
sir.
Yes sir.
Okay, यहाँ हेर्नुहोस्। अब यसैमा हेर्नुहोस् त, एरिया अफ ट्रायङ्गल भनेको 0 हुन्छ, यसैलाई सल्भ 1/2 भनेको यता 0 नै आउँछ, यताबाट प्लस हुन्छ, यताबाट माइनस हुन्छ, यताबाट प्लस हुन्छ, यताबाट माइनस हुन्छ, यताबाट प्लस हुन्छ, यताबाट माइनस हुन्छ। यो सिक्नु भएको छ छैन तपाईँहरूले?
Yes, sir.
Yes, sir.
Triangle त अघि एकजना साथी भन्नुभएको थियो नि, अर्को तरिका मलाई भन्नुहोस् भनेर, एरिया अफ ट्रायङ्गल निकाल्नको लागि यो ट्रायङ्गलको भर्टिसेस दिएको बेलामा यो भनिदिनु भनेर भन्नुभएको थियो। कता थियो, कुन नम्बरमा?
12 नम्बर होला सर।
ओके, यही नम्बरको 11 नम्बरको लागि एकजना साथीले भन्नुभएको थियो होइन अघि?
मैले भन्थेँ।
ओके, त्यति बेला यही फर्मुला युज गर्नु एरिया अफ ट्रायङ्गल निकाल्नको लागि। यो 1/2 हुन्छ, त्यसपछि कति आउँछ -5 7, अर्को -4 -5 हुन्छ, अर्को भनेको 4 5 हुन्छ, अर्को भनेको -5 7 हुन्छ। थाहा छ छैन? हुन्छ, यताबाट माइनस हुन्छ, यताबाट। यो तपाईँहरूले पढेको हुनुपर्छ, यो पढेको कुरा हो।
Yes, sir.
Yes sir.
Okay, म अगाडि बढेँ, तपाईँहरू ट्राई गर्नु होला, आएन भने सोध्नुपर्छ यहाँ।
यो क्वेसन हाम्रो यो सक्यो, यो कोलिनियर अहिले सक्यो। यो 29 नम्बर क्वेसन हेरौँ। 29 नम्बरको हुन्छ हुँदैन?
भइहाल्छ।
हुन्छ हुन्छ, भइहाल्छ।
यो सजिलो छ हैन? यो दुईटा प्यारल रहेको छ, यो एकअर्कामा प्यारल हो, यसलाई दुईटा पोइन्ट माने, यो पनि अर्को पोइन्ट हो, यो पनि पोइन्ट माने, यसलाई तपाईँ PQ मानिदिनुहोस्, अर्कोलाई AB मान्नुहोस्, भएको भएन त?
अँ।
PQ को स्लोप जति हुन्छ AB को स्लोप पनि त्यतिकै हुन्छ, हो कि होइन? किनभने प्यारल भनेको
Yes, sir.
Yes sir.
छ M1 into M1 equal to M2 गर्नुहोस्, जे आन्सर आउँछ त्यो आन्सर निकाल्नु होला। अब हेर्नुहोस् यो क्वेसन नम्बर 32 को भन्नुहोस् आन्सर के हुन्छ?
Slope of the line.
Slope of the line.
Of the line.
Slope of the line हुन्छ। यस्तो क्वेसन सोध्ने गर्छ है, सजिलो सजिलो। यो क्वेसन सजिलो छ, यो त गर्न सकिन्छ हैन?
First quadrant.
सकिन्छ।
Yes, sir.
Okay, thank you. अर्को हेर्नुहोस्, यो पनि सजिलो छ, 1 सेकेन्डको भित्रमा आन्सर दिन सकिन्छ। Question
D number.
30 number.
Sir, 13 unit.
13.
Connected भएको छ। ओके ओके, यो त हुन्छ हैन, यो त भइसक्यो, 35 भयो। अब हाम्रो 38 को लागि हेर्नुहोस्, यो गर्नुहोस् सबैना, 38 हुन्छ हैन यो?
Yes, sir.
Yes sir.
Okay, 38 मा एक्सटर्नली भनेको छ, फर्मुला सबैलाई थाहा हुनुपर्छ, यो भइहाल्छ। अर्को हेर्नुहोस्, ल यो यसको आन्सर के हुन्छ?
Positive sir, A number.
Positive x-axis.
अरू साथीको के कुन नम्बर आन्सर आएछ?
Negative x axis.
अरू साथीको के आएछ answer? Angle made by a line with major anti-clockwise direction is called inclination of the line जुन भन्छ। Inclination यो भनेको के भने an angle made by a line measured positive axis anti-clockwise direction is called inclination of the line भनेको छ। यो भनेको यसको उत्तर भनेको पोजिटिभ एक्स एक्सिससँग हुन्छ, जहिले पनि पोजिटिभ एक्स एक्सिस हुन्छ। ठिक छ। क्वेसन नम्बर अब नेक्स्ट हेरौँ, यसको आन्सर के हुन्छ 42 को?
Yes.
Cos alpha, cos alpha sir.
That
Tan alpha नि।
10.
Alpha.
Sir,
हो, यसको आन्सर
number.
cos alpha.
भनेको cos alpha हुन्छ।
Slope of line is given by if inclination of a line is, यसको आन्सर के हुनु पर्यो? बी नम्बरको कस Alpha हुन्छ।
Tan alpha.
Tan alpha.
Tan alpha.
Tan alpha.
Cos the vector
हेर्नु साथीहरू, हामी दिन रात यही कुरा मात्रै भनिरहेको हुन्छौँ कि जहिले पनि स्लोप भनेको ट्यानबाट रिप्रेजेन्टेड गर्ने गरिन्छ। त हामी कस किन भन्छौँ? यो कस हुँदैन, यो साइन हुँदैन, यो कट हुँदैन, यो भनेको ट्यान हो।
Tan हो। Tan alpha हो।
Tan हुन्छ।
ओके, अघि एकजना साथीले भन्नुभयो, त्यसकारण मैले भने ठिक छ।
Yes sir.
ओके, 43 नम्बरको हेर्नुहोस्, यसमा केही गर्नु पर्दैन, यस्तो किसिमको क्वेसन सोध्दैन, यो सजिलो हो, यो गर्न सक्नुहुन्छ तपाईँहरू। डाइरेक्ट ट्यान 60 डिग्री गर्नु होला।
Root three. Root three.
Root under 3 root 3
root 3
यो क्वेसन एकचोटि हेर्नुहोस् तपाईँहरू सबैजना, क्वेसन नम्बर 44 को
Sir 90 degree.
number
0 degree.
0 degree.
0
0 degree.
यो हेर्नुहोस्, यो 45 नम्बरको हेर्नुहोस्,
0
90 degree.
0 degree sir.
Sir 44 नम्बरमा के हुन्छ आन्सर?
यो 44 नम्बरको हेर्नु ल। What is the inclination of a line which is parallel to x axis भनेको छ। Which is parallel to कुन एक्सिस भनेको छ? एक्स एक्सिस भनेको छ। यहाँ हेर्नुहोस् त, प्यारल टु एक्स एक्सिस भयो भने त्यति बेलाको लागि के बुझ्नु पर्यो? यो भनेको प्यारल टु एक्स एक्सिस भयो, parallel to axis. What is the inclination of a line? Inclination भनेको के हो? यो इन्क्लाइनेसन भनेको, इन्क्लाइनेसन अफ अ लाइन भनेको स्लोप जस्तै हो, यो एंगल निकाल्ने हो। Which is parallel to x axis भनेको छ। यो एक्स एक्सिससँग प्यारल हुने यो स्ट्रेट लाइनको इन्क्लाइनेसन कति हुन्छ? 0 डिग्री हुन्छ, एकछिन, 0 डिग्री हुन्छ कि 45 डिग्री हुन्छ कि 180 डिग्री हुन्छ कि 90 डिग्री हुन्छ?
Yes sir. 0 degree.
0 degree किन हुन्छ?
त्यो लाइन नै टच गर्दैन एक्स एक्सिसमा त कहाँबाट एङ्गल बनाउँछ?
एङ्गल बनै छैन।
लाइन नै टच गर्दैन एक्स एक्सिसमा त एङ्गल पनि बनाउँदै बनाउँदैन।
अरू साथीहरूको,
0 degree.
अरू साथीहरू के आयो answer?
0 degree.
Hello,
Hello sir, 0 degree answer आउँछ।
ओके, यहाँ हेर्नुहोस्, what is the inclination of line which is parallel to x axis भनेको छ नि। जति बेला एक्स एक्सिससँग प्यारल भयो भने त्यति बेला भनेको इन्क्लाइनेसन गर्दाखेरि यो प्यारल हुने बित्तिकै यहाँको स्लोप भनेको कति डिग्री भइहाल्छ? यो 0 डिग्री हुन्छ। ठिक छ? ओके, यसको ए नम्बरको आन्सर हो। म अगाडि बढेँ है, यो के भयो? एकछिन है साथीहरू, टचिङ काम नगरेको कारणले।
यसको आन्सर के हुन्छ ल भन्नुहोस्।
0 degree.
0 degree हुन्छ सर।
क्वेसन नम्बर 45 को आन्सर के हुन्छ?
0 degree.
20 degree.
हेर्नुहोस्, what is the inclination of line which is parallel to y axis भनेको छ। यस्तो ड्र गर्नुहोस्, यो प्यारलल भनेको वाइ एक्सिस भनेको छ, एउटा लाइन दिएको छ यो एक्स एक्सिसमा। अब स्लोपको फर्मुला के हुन्छ? An angle which is made with x axis in anti clockwise direction. Anti clockwise डाइरेक्सनमा यो कति डिग्री बनिरहेको छ यहाँ? यो भनेको जति बेला प्यारलल भयो भने प्यारलल हुने बित्तिकै यो 90 डिग्री हुन्छ, हो कि नै?
90.
किनभने यो 90मा गएको हुन्छ, प्यारलल हुनको लागि यो 90 यो पनि 90 हुनुपर्छ। देयरफोर यसको आन्सर कति हुनु पर्यो?
90।
हो, यसको आन्सर भनेको डी नम्बरको 90 डिग्री हुन्छ। ओके, यो 46 नम्बर गर्नु होला, 50 नम्बर गर्नु होला, लास्टतिर एकचोटि हेरौँ दुईवटा। ले यो 53 नम्बरको एकचोटि भन्नुहोस् सबैना, यो तपाईँकै 8-10 क्लासको। कसरी गर्नुहुन्छ यो? हेर्नुहोस्, तपाईँहरूलाई थिटाको भ्यालु दिएको छ 45 डिग्री, थिटाको भ्यालु भनेको 45 डिग्री दिएको छ। अनि के हुन्छ, स्लोप अफ अ लाइन भनेको छ, एउटा लाइनको स्लोप भनेको m1 equal to 1/4 दियो। Then which of the following is possible value of the slope of other line भनेको छ, other line m2 is equal to what भनेको छ। No tension, we know that tan theta is equal to के हुन्छ, plus minus m1 minus m2 by 1 plus m1 into m2 गर्नुहोस्। अब हेर्नुहोस्, 45 एक्युट एङ्गल मात्रै दिएको छ भने प्लस मात्रै राखेर गर्नु होला। अब m1 को भ्यालु कति दिएको छ, 1/4 भयो, माइनस m2 गर्नु होला। 1 प्लस m1 को भ्यालु 1/4 भयो, m2 को value we don't know. Okay, tan theta भनेको कति हो, 45 डिग्री हो। यसलाई सल्भ गरेर m2 value आउँछ कि आउँदैन? m2 को भ्यालु
Yes sir.
आउँछ। ओके, ल यो सल्भ गर्नु होला। ल यो नम्बर हेर्नुहोस्, यो हुन्छ कि हुँदैन? यो हुन्छ।
हुन्छ सर।
भइहाल्यो।
ल ओके, हामी कसरी गर्छौँ भने यसलाई भनेको m1 मान्छौँ, m1 equal to 1/4 हुन्छ, यो भनेको m2 हुन्छ, m2 भनेको 5 3 भयो। Okay, then use formula tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 into m2, m1 into m2 हुन्छ हैन? ओके
Yes
Yes sir.
ल,
sir.
Okay ल यो हाम्रो सकियो। तपाईहरुले कुनै कन्फ्युजन छ भन्नुपर्ने?
छैन।
मैले एउटा क्वेसन यो 12 नम्बरको, यो यसलाई अल्फा मान्नुहोस्, यसलाई बिटा मान्नुहोस्। फ्रम the origin भनेको छ, फ्रम the origin भनेको छ।
एकचोटि त्यो कोलिनियरवाला क्वेसन देखाउनु न।
के
एकचोटि त्यो कोलिनियरवाला क्वेसन देखाउनु न।
कुन नम्बरको,
कोलिनियरवाला कि
कुन कोअर्डिनेट वाला, कस्तो खाले, कति नम्बरको?
कोलिनियर।
ए के कोलिनियर वाला हैन?
हजुर,
यो क्वेसन हो ल 10 नम्बरको। यसको बारे भनिदिनु पर्यो फेरिदेखि कि के गर्नु पर्यो भन्नुहोस् त?
फेरि भनिदिनु न।
ओके, यहाँ हेर्नुहोस् साथीहरू, ल कोलिनियरको बारेहरू। मानौ यो एउटा स्ट्रेट लाइन दिएको छ। जति बेला कुनै स्ट्रेट लाइन दिएको हुन्छ भने त्यति बेला उहाँ एउटा पोइन्ट ए, अर्को पोइन्ट भनेको बी, अर्को पोइन्ट भनेको सी। यसैमा कुनै पोइन्ट भनेको डी लाइज हुन्छ, कुनै पोइन्ट भनेको ई लाइज हुन्छ, कुनै पोइन्ट भनेको एफ लाइज हुन्छ। कुरा के बुझ्नु पर्यो भने कुनै पनि लाइन सेगमेन्ट भनेको पोइन्टै पोइन्टबाट फर्मड भएको हुन्छ, तर त्यही पोइन्टमा जुन स्ट्रेट लाइन फर्मड भएको हुन्छ भने त्यो स्ट्रेट लाइनभित्र परेका जुन लाइनहरू पोइन्टहरू हुन्छ त्यो जम्मै पोइन्टहरू भनेको कोलिनियर हुन्। ठिक छ, कोलिनियर हुन्। त कोलिनियर हुनको लागि कसरी हेर्नु पर्यो भने जस्तै एक्स एक्सिस र वाइ एक्सिसको कुरा गरौँ। यहाँदेखि यसमा मैले यहाँ स्लोप एउटा ड्र गरेँ, कुनै एङ्गल भनेको थिटा हो। त थिटा गर्दाखेरि यो स्ट्रेट लाइनको यसको नाम भनौँ एबी भयो, एबी पुरै भयो, एबी भयो। यसैमा भनेको पी पोइन्ट लाइज भएको छ, यसैमा भनेको क्यू पोइन्ट लाइज भएको छ भने एबी को स्लोप जति हुन्छ, एङ्गल जति हुन्छ, त्यतिकै एङ्गल, यो जति एङ्गल हुन्छ, एबी को जति एङ्गल हुन्छ एबी को त्यतिकै एङ्गल भनेको पिक्यू को हुन्छ कि हुँदैन? हुँदैन भने यसलाई यसरी सम्झो, यो यसरी यो बाटो भएर एउटा स्ट्रेट लाइन भनेको प्यारलल, यससँग प्यारलल ड्र गऱ्यो भने यो थिटा हुन्छ भने यो पनि थिटा हुन्छ कि हुँदैन? हुन्छ। यो थिटा भयो भने यससँग यसरी प्यारलल ड्र गर्यो भने सेम तरिकाले यो पनि थिटा हुन्छ कि हुँदैन? त पिक्यू को लागि पनि यो थिटा भयो भने एबी को लागि पनि यो थिटा भयो भने, फेरि हेर्नुहोस् यो क्युबी को लागि यो पनि थिटा भयो भने त सबै एङ्गलहरू के आइरहेको छ? इक्वल आइरहेको छ। ठिक छ। त त्यति बेला के बुझ्नु पर्यो भने an angle which is made with x axis in anticlockwise direction is called slope. त स्लोप भनेको यो हो, स्लोप भनेको यो हो। त स्लोप थिटा भयो भने पिक्यू को लागि पनि थिटै भयो, यो क्युबी को लागि पनि थिटै भयो, हो कि होइन? पिबी को लागि पनि थिटा नै भयो। त्यसो भए त्यसमा के हुन्छ भने कोलिनियर हुँदाखेरि प्रत्येकको स्लोप भनेको इक्वल हुन्छ, M1 equal, M2 equal to M3, M4, यो जम्मै एकअर्कासँग के हुन्छ? इक्वल हुन्छ। यसबाट क्लियर के भयो भने जति बेला कोलिनियर हुन्छ त्यति बेला ती लाइनहरूमा परेका पोइन्टहरू, दुईवटा पोइन्टहरूको बिचको स्लोप निकाल्दाखेरि जहिले पनि इक्वल आउँछ। बुझ्नुभयो एउटा कन्डिसन?
Yes sir.
Okay, अब नेक्स्ट हेरौँ, फेरि यसैमा हेर्नुहोस्। अब मानौ कुनै यो यदि एउटै स्ट्रेट लाइनमा मानौ लाइज भएको छ, एउटा ए पोइन्ट लाइज भएको छ, अर्को बी भएको छ, अर्को सी भएको छ। त कुनै ट्रायङ्गल बन्नको लागि, यो ट्रायङ्गल बन्नको लागि केही माथि हुनु पर्यो, केही तलतिर चाहे केही तलतिर आएको हुनुपर्छ। स्ट्रेट लाइनमा त आउँदैन। स्ट्रेट लाइनमा नआउनुको मिस यसको एरिया कति हुनु हो? मात्रै स्ट्रेट लाइन फर्मड हुनुको मिस, स्ट्रेट लाइन मात्रै फर्मड हुनुको मिस यसको एरिया भनेको जिरो फर्मड हुनु हो। त एरिया अफ ट्रायङ्गल वाला फर्मुला हुन्छ नि 1/2 यो x1 y1 x2।
ओके साथीहरू, हेलो।
Yes sir.
अब नेटवर्क पुरै डिस्टर्ब भइरहेछ, हाम्रो क्लास नियरली अब फिनिस भइसकेको छ। तपाईँहरूको कोअर्डिनेट ज्योमेट्री सकियो। आज पढेको मध्ये हामीले मात्रै के एक्सर्साइजको कुराहरू गर्यो। उहाँ अघि सोधेको साथी कोलिनियर बारे सोध्नु भएको थियो नि, उहाँ साथी कति जानुभयो?
हजुर, बुझेँ सर मैले।
ओके, बुझ्नुभयो? ल बुझ्नुभयो, के के बुझ्नुभयो मलाई बुझाउनु, के बुझ्नु?
Yes sir. कोलिनियर भयो भने स्लोपहरू इक्वल हुन्छ।
ओके, त्यसपछि अर्को कुरा, एउटा तरिका भयो। नेक्स्ट तरिका के हो? नेक्स्ट तरिका के हो? त्यसको एरिया जहिले पनि के हुन्छ?
ए जेरो हुन्छ, जेरो।
हो, एरिया भनेको जेरो हुन्छ। दुई तरिकाले तपाईँहरू निकाल्नु होला। यो भनेको सजिलो मेथड हो, ठिक छ? ओके, ल अब हामी के गर्छौँ भने, ल हाम्रो सक्यो। एनिवे म दुई तिनजना साथीहरूलाई सोध्छु ल। ओके हिमांशुजी,
Yes sir.
ल यो हाम्रो एक्स्ट्रा क्लास हो अहिलेको लागि। ल तपाईँ अनलाइन आउनुहोस्, भनेको भिडियोमा आउनुहोस्।
आइसक्यो।
ओके, म भिडियो अन गर्छु। ल तपाईँ भन्नुहोस् त मलाई, कोअर्डिनेट ज्योमेट्रीमा एच स्क्वायर इक्वल टु एबीले के रिप्रेजेन्ट गर्छ?
त्यो लाइनहरू पार्लेल छन्।
अर्को वर्ड, यसको एउटा वर्ड युज हुन्छ, त्यो वर्डको नाम के हो?
एउटा हुन्छ नि त्यसको, जस्तै एउटा कुनै लाइन छ ax square plus 2hxy plus by square equal to 0 लाइनसँग पार्लेल।
के नाम हो? okay, हुने anyway अर्को नेक्स्ट क्वेसन, यसको अर्को नाम भनेको कोइन्सिडेन्ट हो, होइन?
सर,
ओके, एनिवे म तपाईँलाई सोध्छु फेरि अर्को, AX plus BY plus C equal to 0 छ, यससँग पर्पेन्डिकुलर इक्वेसन के हुन्छ?
Perpendicular equation bx minus
okay
ay plus k equal to 0.
Okay, धेरै राम्रो। ल तपाईँ भन्नुहोस् मलाई, पेयर अफ स्ट्रेट लाइनमा ट्यान थिटा निकाल्ने फर्मुला के हो?
Tan theta निकाल्ने plus minus m1 minus m2 by 1 plus m1 into m2.
Pair of straight लाइन्समा त्यो भनेको दुईटा straight line intersect गरेको हुन्छ त्यति बेला।
Pair of sorry भन्दैछु एकछिन। Plus minus 2 root h square minus ab by a plus b. कि सी 2 हुन्छ कि
B square minus 4AC equal to 0 भयो भने त्यसले के रिप्रेजेन्ट गर्छ?
त्यो roots are real and equal.
Equal and equal हुन्छ। ए प्लस आइबी लेखेको छ भने यसको कन्जुगेट के हुन्छ?
A minus ib.
3 plus 4 I लेखेको छ भने यसको इमेजिनरी नम्बरको भ्यालु कति हुन्छ?
4.
Okay, thank you.
Thank you sir.
Okay, अब म अर्कोलाई सोध्छु। मनोजजी,
Yes sir.
ल भिडियोमा आउनुहोस् तपाईँ। मनोजजी तपाईँ भिडियोमा आउनुहोस्।
Yes sir, आयो।
वैभव।
हजुर हजुर सर। यो फेरि डिस्काउन्ट।
Class end गर्ने के?
एकछिन गरिदिनु।
गरिदिनु दिदी, एन्ड सकिसक्यो।
ल ल, म क्लास इन गरिदिन्छु।